सम्पूर्णलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। आज मैले तपाईहरुलाई शुक्रबार बेलुका र शनिबार आएको क्वेसन लिएर उपस्थित भइसकेको छु। यो भनेको शुक्रबार चौथो सिफ्ट र शनिबारको क्वेसन चाहिँ लिएर उपस्थित भएको छु। सम्पूर्णले हाम्रो यस युट्युब च्यानलमा अब लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। तपाई सब्स्क्राइब गर्न चाहिँ छुट्नु भएको छ भने तपाईहरुलाई एकदमै एग्री विशेष टिप्स इक्जाममा आएका फाइनलमा आएको क्वेसन मात्रै लिएर उपस्थित भइसकेको छु। ल तपाईहरुले पनि आन्सर चाहिँ लगाउँदै गर्नुहोला। कस्तो आएको रहेछ त हाम्रो एग्री विशेष फ्राइडे एन्ड सटरडेको क्वेसन है। एक नम्बरमा हामीलाई दिएको छ चित्र। अब हेरौँ, चित्र एकदमै सजिलो चित्र आएको छ। थाउम खुरिमुल फोगो आलमादुन खसुल खोरिसिप्सियो भनेको छ। सुफेइन भनेको त सुफेन रेन्ची, अब यसलाई रिन्च भन्छौँ हामी, रेन्ची। थुराइब भने पेचकस, अनि माङ्छी भने घन, फाइसु भने के त बाघ, काठ च्याप्ने मेसिन भनेको, काठ च्याप्ने मेसिन, बाघ भन्दा पनि हुन्छ। भनेपछि तपाईहरुले चित्र क्लियर बुझिसक्नुभयो होला। यो के हो त? थुराइब भनेको पेचकस हो, चङ्दावन इब निम्निदा। ल अब यसले के हुन्छ त? फाक्ता, छोइदा र फुल्दा हुन्छ। यो काम पनि थाहा पाउनु होला। दुई नम्बर, यो हिजो शनिबार आएको क्वेसन हो। सुखेथु आगो सुमिदा भनेको त स्केटिङ, स्केटिङ गरिरहेको छ, यो ठिक छ। सुखी आगो, यो सुखी भनेको यो सुखेटिङ भने स्केटिङ हो, जुन स्केटिङ गर्नु भुइँमा अथवा जमिनमा भनेको है। अनि सुखी भनेको त हिउँमा, हिउँमा चिप्लिनु अथवा हिउँमा खेल्नु। अनि एहेङ आगो भनेको त भ्रमण गर्नु। अनि थुङसान भनेको त ट्रेकिङ गर्नु, ट्रेकिङ गर्नु भनेपछि अब तपाईहरुले चित्र पनि क्लियर थाहा पाइसक्नुभयो होला है। के छ त यो? यो भुइँमा स्केटिङ अथवा जमिनमा स्केटिङ खेलेको हो, त्यसैले छङ्दावन इल्बन इम्निदा। ल अलिकति घाँटीमा समस्या भएको छ है, तपाईहरुले बुझिदिनु होला। 3 नम्बरमा हेरौँ, मोजा इम्निदा भनेको त टोपी हो। अब आन्गिङ भनेको चस्मा हो। याङमाल भनेको के हो त? मोजा। छाङ्गा भनेको पन्जा। यो पनि फाइनलमा हिजो चौथो सिफ्टमा आएको क्वेसन हो। भनेपछि छङ्दावन अब इबन इम्निदा, सरी यो चाहिँ के हो त? साम्मन इम्निदा है, याङमाल, यहाँ चाहिँ मिस्टेक भएको छ। ल त्यसपछि हेरौँ क्वेसन नम्बर 4 नम्बरमा, एकमा थुइगिदा भनेको तार्नु, अनि फोक्ता भने भुट्नु, अनि खुप्ता भने सेक्नु पोल्नु, सल्ला भने काट्नु अथवा टुक्रा पार्नु। भनेपछि यो के गरेर त तेलमा तारिरहेको, त्यसैले छङ्दावन इल्बन इम्निदा। एकदम इजी छ, फाइनलमा किताबकै कुरा आएको छ। 5 नम्बरमा थाउम थानोई फान्यानमाल मोसिमनिका भनेको छ, विपरीत यानि कि उल्टो अर्थ भनेको छ। टेलिभिजन कुदा भनेको त टिभी है, टिभी बन्द गर्नु, टिभी बन्द गर्नु। अब हामीलाई एकमा भन्छ मेदा भने बाँध्नु, खेदा भनेको खोस्रिनु है, खेदा भनेको त खोस्रिनु अथवा खन्नु भने पनि हुन्छ। खेदा भने कपडा पट्याउनु अथवा लुगा पट्याउनुलाई भन्छ। अनि खेदा भनेको के त स्विच अन गर्नु पनि हो, यो चाहिँ के हो त यो अन गर्नु पनि हो, अन गर्नु, टिभी अन गर्नु भयो, यो चाहिँ के हो त हामीलाई फान्नेमाल, यो टेलिभिजन कुदाको खेदा। त्यसैले छङ्दावन कति हुने भयो त हामीलाई सावन इम्निदा। ल त्यसपछि हेरौँ हामीलाई क्वेसन नम्बर 6 मा फिसुतानमाल उस्तै शब्द आएको छ, इजी छ। तपाईहरु मात्र के गर्नुहोस् त, नडराउनुहोस्, डरलाई पहिला भगाउनुहोस्। इक्जाममा एकदमै 100मा 100 मिलाउने पालो तपाईँको छ। थाउम थानोई फिसुतानमाल मोसिमनिका भनेको छ, तलको फिसुतमाल उस्तै शब्द, यति इजी आएको छ। 6 नम्बरमा छाप्सु सिधा खाइ बक्सिनु, खाइ बक्सिनु, यो हिजो शुक्रबार आएको क्वेसन है। थेउदा भने तताउनु, थुरिदा भने दिनु अथवा टक्र्याउनु भन्दा पनि हुन्छ। थुसिदा भनेको नि के हो त खानु, फाइनलमा खानु अथवा, अनि मोसिदा भनेको लिनु अथवा लिन जानु, आदरणीय व्यक्ति है मोसिदा। थेरिदा भनेको सजीव वस्तु लिन जानु।
अब खाजिदा भनेको निर्जीव वस्तु लिन जानु। अब यहाँ के भयो त? मोसिदा भनेको आदरणीय व्यक्ति लिन जाने कुरालाई भन्छ, आदरणीय व्यक्ति लिनु भनेको है। भनेपछि 정답은 3번입니다। क्वेसन नम्बर 7 मा हेरौँ। थाम थानोवे ख्वानगे नुन सम्बन्ध भएको ख्वानगे नुनमा अब के हो भनेको छ। ख्वानगे नुन कसुल अब मोसिमनिका फोन उल फोनेदा पैसा पठाउनु भनेको है। यो भनेको के हो त? पैसा पठाउनु। अब हामीलाई पैसा पठाउनुको एकमा फेदाल भन्छ डेलिभरी, डेलिभरी है। खेसल भनेको छ खोल्नु, खाता खोल्ने कुरामा लाग्छ, खाता खोल्ने। सोङ्गु भनेको त रेमिटान्स गर्नु, रेमिटान्स पैसा पठाउनु। अब नुछुल भनेको त लिक हुनु, लिक हुनु। भनेपछि अब तपाईहरुलाई पैसा पठाउनुको फेदाल डेलिभरी भएन, खेसल खाता खोल्ने कुरा भएन, नुछुल लिक पनि भएन भनेपछि 정답은 3번입니다। यानि कि सोङ्गुम भने पैसा पठाउनु, रेमिटान्स गर्नु। ल क्वेसन नम्बर 8 मा हेरौँ। ख्वानगे छ हान्सिक भन्छ कोरियन खाना, कोरियन खाना। या उयो भनेको त वनभोज, वनभोज। या यु भनेको त वनभोज। खालुङ भनेको छ द्वन्द्व मनमुटाव, मनमुटाव। अनि मोइम भन्छ भेला। खेयुक भनेको तालिम। सिछौ भनेको यो के त किनमेल गर्नु अथवा सिटी हल हेर्नु भनेको, किनमेल भनेको है। किनमेल गर्नु भनेको सामान, के किराना सामानहरू किनमेल गर्ने कुरा भयो। अब मनमुटावको कुरा भएन, तालिमको कुरा भएन, हान्सिकको कुरै छैन यो तालिममा। अब तालिममा खाने त हुन्छ तर वनभोजको तालिम भएन है। यहाँनिर सिछङ भनेको किनमेलको पनि भएन भने चाहिँ मोहिम भने भेला। अब भेलामा कोरियन खाना खाने र वनभोजहरू पनि के हो त भेलामा हुन्छ, त्यसैले 정답은 2번입니다। ल क्वेसन नम्बर 9 हेरौँ। 외국인 근로자들이 विदेशी मजदुरहरूले हाङ्गुकी कोरियाको, विदेशी मजदुरहरूले कोरियाको हिसाए कोरियाको कम्पनीमा एस भनेको कोरियाको कम्पनीमा इरामिरा काम गर्छन्। छम्सिमुल डट डट दिउँसोको खाना खुनी सिक्ताङ ए खामिदा अब क्यान्टिनमा चाहिँ जान्छन् भनेको चाहिँ विदेशी मजदुरहरू कोरियाको कम्पनीमा काम गर्छन्, दिउँसोको खाना डट डट क्यान्टिनमा जान्छन् भनेपछि मगुमेन भनेको त खायो भने, मेन उमेन भनेको त अब सामान्य शर्त सत्यता जनाउँदा प्रयोग गरिन्छ। मगुर खान, मगदागा खाँदाखेरि, खाँदाखेरि फाइनलमा सबै अप्सन नै हुन्, मैले आफै राखेको होइन। मगजिमान खाए पनि भनेको है, खाए तापनि जुन अप्सनको अप्सनमै छ भनेपछि तपाईहरुलाई खायो भने त भएन। अब खाँदाखेरि अचानक कुराहरू, एउटा काम सकेर अरू कामहरू अचानक उत्पन्न भएका कुराहरू है, नेगेटिभ कुरामा दागा लाग्ने हो। मगजिमान नेगेटिभ कुरा जोड्ने हो भने चाहिँ 정답은 2번입니다। ल 10, क्वेसन नम्बर 10 मा हेरौँ। छे नामदोङसिङी मेरो भाइले हाङ्गुक कोरियाको छिकजाङ एस भनेको कोरियन कम्पनीमा इरामिदा काम गर्छ। मेरो भाइले कोरियन कम्पनीमा काम गर्छ। डट डट अब थाबुन्दुरी, थाबुन भनेको सबै व्यक्तिहरू छोआमिदा भनेको मन पराउँछन्। एकमा वालबाल हेस भनेको फुर्तिलो भएर, फुर्तिलो भएर। अब हामीलाई खेउ रस भनेको खेउरुदा भनेको त अल्छी भएर, अल्छी भएर। अब हामीलाई फुनमेङ आधा भनेको बहाना गरेर, बहाना गरेर। अब याङ्गे आधा पनि हो, फुनमेङ पनि हो त बहाना। यो त योक्सिम आधा भनेको त लोभी भएर, लोभी भएर भनेपछि अब योक्सिम आधा लोभी भएर धेरैले मान्छेलाई मन पराउने हो त होइन होला। अनि वालवाला फुर्तिलो भएरै होला मान्छेले के त मन पराउने कुराहरू। अनि केउरुदा अल्छी भएपछि मान्छेले मन पराउने हुँदैन। बहाना गर्ने कुरा, कुनै कामका लागि बहाना गर्ने, आज ज्वरो आएको छ, पेट दुखेछ भन्ने यस्ता बहाना गरे पनि मान्छेले मन पराउने होइनन्। लोभी भए पनि मान्छेले मन पराउँदैनन्। त्यसैले 정답은 1번입니다। फाइनलमा आएको अप्सन जस्ताको तस्तै राखेको छु, पछाडिको चाहिँ लोभी भन्ने वर्ड चाहिँ मैले नयाँ राखेको, त्यो कुरा चाहिँ टिपोट गर्नु होला। ल हेरौँ त्यसपछि हामीलाई क्वेसन नम्बर 11, 11 नम्बर क्वेसनमा छ छे छिकजाङुई मेरो कार्यस्थलको ख्युछिगुन नियम कानुन चाहिँ खौई खासै छायुरोन फेनियो खासै स्वतन्त्र खालको जस्तो छ भने केही स्वतन्त्र खालको छ भने है यो खासै हौई खासै अथवा केही लगभग स्वतन्त्र खालको छ। अनि थिसेचु भने टी सर्ट अनि फाजी टी सर्ट र प्यान्टलाई डर थोयो भन्छ, सिनदो थोयो। सिन्ता भने जुत्ता चप्पलमा लाग्ने हो, यो के हो त जुत्ता चप्पल, जुत्ता चप्पल लगाउने कुरा हो। एरोदो भने खोले पनि भनेको हो, झ्याल लुगा खोल्ने कुरा हो, खोले पनि। आदो अदो भन्ने ग्रामर छ है, विपरीत कुरा। इबदो भनेको त लगाए पनि, लगाए पनि हुन्छ। सदो भनेको त प्रयोग गर्नु, अब चस्मा टोपीहरू प्रयोग गरे पनि भनेको, प्रयोग गरे पनि भनेपछि अब तपाईँहरूले के बुझ्ने त भन्दाखेरि मेरो कार्यस्थलको नीति नियम अब केही लगभग चाहिँ स्वतन्त्र खालको छ, टी सर्ट अथवा है प्यान्ट लगाए पनि हुन्छ। 정답은 3번입니다। क्वेसन नम्बर 12 हेरौँ। छनुनमा चाहिँ हाङ्गुगे ओन म कोरिया आएको ओरे, यहाँ डबल भएको छ ओरे ओरे, एउटालाई मात्रै हेर्ने। ओरे भनेको ओरे थोइजी आन्सुमिदा लामो समय भएको छैन। उम्सिकुल अब छोआ हाजी आन्सुमिदा, अब यहाँनिर उम्सिकुल भनेको कोरियन खाना भनेको अझ बेस्ट हुन्थ्यो है। हाङ्गुइन अब हाङ्गुक उम्सिक कोरियन खाना छोआ हाजी आन्सुमिदा, मैले कोरियामा आएको धेरै लामो भएको छैन, कोरियन खाना मन पराउँदैन। खासो भने केही भने है, केही सिगानु समयलाई अब डट उम्सिगुल छोसुमिदा भन्छ, खाना राम्रो हुन्छ भन्यो भने छिने निका बिताएकाले भने हो। यो के त यो चाहिँ छिने निका भनेको त बिताउनु, अब समय बिताउनु हो, बिताउनुबाट निका उ निका लगाएको छ एकको कारणले, बिताएको कारणले है। बिताउनु भनेको यो चाहिँ निका उनिका कारण असर छ, त्यसैले निका उनिका भयो। फुछिनिका टाँसेको कारणले, अब यो टाँस्नु भयो, टाँसेको कारणले। मगुनिका खानु खाएको कारणले। अब सिरुनिका भनेको त लोड गरेको कारणले। भनेपछि अब हामीलाई म कोरियामा आएको अब धेरै लामो समय भएको छैन, कोरियन खाना मन पराउँदैन, केही समय भनेको अलिकति केही समय बिताएकाले खाना के हुन्छ त राम्रो हुन्छ भन्यो भने कति हुने भयो त 정답은 1번입니다। अब टाँस्ने खानेकुरा भएन, त्यसैले 1 नम्बर आन्सर हुन्छ। फाइनलमा आएको अप्सन पनि यो नै हो है। सिबेस मेरो घरबाट होइसागाजी कम्पनीसम्म खाक्कावस नजिकै भएर खरस हिँडेर, अब यहाँ दुईटा के हो त खाक्कावस भनेको नजिक भएर हिँडेर चाहिँ 15 मिनट जति लाग्छ। तैपनि खिरी भनेको त बाटो, खिरी फोक्जा बानिका बाटो भिडभाड हुने भएकाले डरट खाया मिदा। मेरो घरबाट कम्पनीसम्म नजिक भएर हिँडेर पनि 15 मिनट लाग्छ, तैपनि बाटो भिडभाड हुने भएकाले नुत्गे ढिला गरी जानुपर्छ। ढिला गरी हो त, अब यहाँ नुत्ता भने ढिला भने है, ढिला हुने गरी भनेको यो चाहिँ भएन। अब यहाँ खाक्कुम भनेको कहिलेकाहीँ, कहिलेकाहीँ, ओरे भनेको त लामो समय अथवा पुरानो भन्दा पनि हुन्छ, लामो अथवा पुरानो। अनि इल्चिक भनेको त चाँडै अथवा तुरुन्तै भनेको है, तुरुन्तै अथवा चाँडै भनेपछि अब ढिला हुने गरी जाने कुरा भएन, कहिलेकाहीँ जाने भएन, कम्पनीमा सधैँ जाने हो। ओरे लामो समय पुरानो पनि भएन भने 정답은 4번입니다। हामीलाई इल्चिक भन्ने चाहिँ फाइनलमा आएको चाँडै जानुपर्छ भनेको है। ल अहुई छागबजाउई अब मजदुरको छुराक खस्ने सागुरुल दुर्घटनालाई फाङ्जी हागी उयाए रोकथाम गर्नको लागि भने है, रोकथाम गर्नको लागि सल्छियानुन जडान गरिएको भनेको जडान गरिएको छुङ्यान महत्त्वपूर्ण आञ्जन सुरक्षितको सिसलमुल इमिदा भनेको छ, सेवा सुविधा हो। अब छुराक सागो भन्ने याद गर्नु पर्यो हामीले, आञ्जन वा भन्यो भने सेफ्टी जुत्ता, सेफ्टी जुत्ता। अब सेफ्टी जुत्ताले खस्नेलाई काम गर्छ त, यो त खुट्टालाई हो। आञ्जन नानगान भने सेफ्टी रेलिङ अथवा नानगान भने रेलिङ भने है, काम गर्दा अग्लो ठाउँमा रेलिङ, अग्लो ठाउँमा काम गर्दाखेरि अगाडिपट्टि मान्छे खस्छ कि भनेर लगाउने एउटा चाहिँ बार हो, हाम्रो डन्डा भन्छौँ। सेफ्टी पन्जा, अनि आन्जनमो भनेको सेफ्टी हेलमेट अथवा टोपी भने पनि हुन्छ। टोपीले टाउकोलाई गर्ने हो, छाङ्गाबले हातलाई गर्ने भनेपछि नानगान खस्ने, त्यसैले छङ्दावन इबनिमिदा खस्ने भन्ने बित्तिकै नानगान भयो। ल हेरौँ, त्यसपछि हामीलाई क्वेसन मोसी थ्यान खुरिनी खुरिसिप्सियो भनेको छ है। अब हाङ्गुगेस कोरियामा क्वेसन नम्बर 15, हाङ्गुगेस कोरियामा खुल्लो जग्गा मजदुरले अब हान होइसाएस भनेको है, एउटा कम्पनीमा अथवा चाहिँ एउटा कम्पनीमा हान्नेन मजदुरले एउटा कम्पनीमा एक वर्षभन्दा बढी संसिल हागे भनेको छ, इमान्दार हुने गरी भने हो है, इमान्दार हुने गरी खुन्मुहान काम गरेको साङथेरो अवस्थामा थोइसा हाल्थे भनेको छ। यो चाहिँ के हो, थोइसा भनेको त कामबाट अवकाश हुने बेला अथवा छुट्टिने बेला भने छोड्ने बेला होइसारुत कम्पनीबाट फाप्नुन पाएको पैसालाई मारामिदा भनिन्छ। कम्पनीमा कोरियामा मजदुरले अब एउटा कम्पनीमा अब एक वर्षभन्दा बढी, यो वर्ड याद गर्ने, एक वर्षभन्दा बढी इमान्दारसँग काम गरेको अवस्थामा छुट्टिने बेला कम्पनीबाटै पाउने पैसा हो। साङ्गेगुम भनेको त बोनस, बोनस त हामीलाई दसैँ तिहारमा कम्पनी फाइदा भयो भने दिने हो। फोसाङ्गुम भन्छ, फोसाङ्गुम भनेको त क्षतिपूर्ति। अब फुसाङ्गुम भनेको अब हामीलाई क्षति, यो चाहिँ फोसाङ है, यो चाहिँ के हो त फुसाङ्गुम भन्यो भने क्षतिपूर्ति हुन्थ्यो, फोसाङ्गुम भनेको छ। अनि थैजिगुम भनेको त अवकाश भत्ता, अवकाश भत्ता भनेको है यो क हो, अवकाश भत्ता। अनि खासाङगुम भने अतिरिक्त, अतिरिक्त भने थप, अतिरिक्त रकम अथवा भत्ता भन्दा पनि हुन्छ। अतिरिक्त रकम भनेको काम डेमा काम गर्यो भने, नाइटमा काम गर्यो भने, थप काम गर्यो भने पाइने पैसा हो। साङ्गुम बोनस कुरा भएन। फोसाङ्गुम, फुसाङ्गुम भन्यो भने त्यो चाहिँ चोटपटक हो। फोसाङ भनेको त क्षतिपूर्ति रकम, अनि खेसाङगुम भनेको अतिरिक्त भएन, त्यसैले संदावन सामान्य मिदा। यो थोइजिगुम भनेको त अवकाश भत्ता भनेको है।